एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। एक एक जोड्दा 11 हुन्छ कि चाहिँ दुई हुन्छ, दुई दुई 22 हुन्छ कि चार हुन्छ? ल ठिक छ, यो त मिल्यो अरे। अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ। प्यार मात्रै हुन्छ यार, प्यार भएपछि ऊ हुन्छ, ऊ भएपछि ऊ हुन्छ, अरू के हुन्छ सबै खुल्नु परेन। अर्को कलाकार हुनुहुन्छ राम, हाम्रो यो चाहिँ हाम्रो हेमन्त शर्मा, कस्तो राम्रो गाउनु भएको छ। एउटा गीतप्रति मेरो ठुलो गुनासो, हे थाप नथाप, हे थाप नथाप, हे थाप, खालि थाप मात्रै भन्नु चाहिँ के गर्ने भनेको मतलब हामी कलाकार अलिअलि व्यङ्ग्य गर्नुपर्छ, अलिकति चासो चुस्सो पार्नुपर्छ। मैले आज केही गरेको छैन, भोलि म प्यारोडी गीत सुनाउँछु, भोलि गाई जात्रा सुनाउँछु, मेरा थुप्रै प्रस्तुतिहरू म गीत गाउँछु, प्यारोडी गीतहरू लगायत मेरो हास्य व्यङ्ग्य प्रस्तुति भोलि राख्छु। भोलि कुलेन्द्र विक, ज्योति मगर अनि म सहित हाम्रो चाहिँ नि लक्ष्मी बस्नेत बहिनी आउँदै हुनुहुन्छ, त्यसैले सम्मान गरौँ। ए धैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, धैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, धैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, काला कुर्तैले, काला कुर्तैले छ मैले जागिरै खाया, काला कुर्तैले, धैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, धैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, काला कुर्तैले। ल ताली बजाउन हजुर, चप चप चप। ल है, ल है, ल है, ल है। हे पहाडमा सुन्छ हात पुग्दैन लौरी छैन, हे पहाडमा सुन्छ हे अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ, अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ, अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ। पहाडमा सुन्छ, पहाडमा सुन्छ हात पुग्दैन लौरी छैन, पहाडमा सुन्छ अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ, अर्कालाई बुझाउने मन आज किन आफै रुन्छ। ल है, ल है, ल है, ल है, ल है, आहा। ए तितो भोकरेली टिपिदेऊ बेलौती है, ए तितो भोकरेली, ए मुखले बोले बाइलो हुन्छ झिम्काइदेऊ परेली, मुखले बोले बाइलो हुन्छ झिम्काइदेऊ परेली, तितो भोकरेली, तितो भोकरेली टिपिदेऊ बेलौती, मुखले बोले बाइलो हुन्छ झिम्काइदेऊ परेली, मुखले बोले बाइलो हुन्छ झिम्काइदेऊ परेली, काला कुर्तैले छ मैले जागिरै खाया, काला कुर्तैले भैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, भैया मर्यो आफ्नै तालले म मरे सुर्तैले, काला कुर्तैले। हो। धेरै धेरै धन्यवाद छ मिठो स्वरका धनी कलाकार कमल गाउलेलाई। तपाईँको देउरालीको भट्टी पसल होस्, चाहे तपाईँको दलेदाई होस्, चाहे देउरालीको हाम्रो जनापोइ होस्, एभ्रिथिङ मेरा सबै एकदमै चरित्रिक म अभिनय गर्छु, चरित्र निभाउँछु। त्यसैले गर्दा असाध्यै गहकिलो स्वर भएको कलाकार, तपाईँहरूको सबको प्रिय कलाकार कुलेन्द्र विक तपाईँको माझमा हुनुहुन्छ। कुलेन्द्रको अगाडि मैले यो गीत गाइरहँदा मलाई कता कता अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ। कुलेन्द्रले त्यति मिठो स्वर, मेरो यस्तो राम्रो स्वर है, कसरी मूल्याङ्कन गर्ने? अस्ति एउटा कार्यक्रममा यसै गरी गीत गाउँदै थिएँ, एकजना दाइले भन्नुभयो, वाह कमल गाउँले हाँसे कलाकार भने त मुर्दार गीत पनि गाउँदो रहेछस्, कस्तो राम्रो स्वर यार, रेडियोमा गान भन्नुभयो। म खुसी भएर भने, दाइ रेडियोमा किन गाउने? दाइले भन्नुभयो रेडियो बन्द गर्न मिल्छ अरे। कुरो बुझ्नुभयो? नबुझा भए भोलि बिहान घरमा गएर 7 बजे उठेर हाँस्नु होला भन्दै यति बेला यो प्रथम रोल्पा महोत्सव 2073 को यो आज चौथो दिनको एकदमै यो रमाइलो वातावरणमा धेरै यस्ता चर्चित कलाकारहरू, एकदमै तपाईँहरूले हामीले माया गरेका कलाकारहरू आउनु भएको छ। ज्योति मगर आइसक्नु भो भनेर म भन्दिनँ, तर आउनु चाहिँ एकछिनमा। ज्योति बहिनीले उता होटलमा लिपपोत गर्दै हुनुहुन्छ। लिपपोत भनेको यसो पोत्न पऱ्यो नि त, गाला पोत्न पऱ्यो। हामी लोङ छोरालाई पो एउटा प्यान्ट एउटा कोट लाएर फुटुक्क हिँड्ने भएको। ए चेली बेटीले त हेर्नुहोस्, के अरे eye shadow, lipstick, compact powder रे तिम्रा बाजे के जाति दल्यो कता दल्यो के के हुने, बडो अप्ठ्यारो। मेरो श्रीमतीले पनि महिनाको 4 किलो लिपस्टिक लाउँछ हेर्नु।
हाँसेको पत्याउनु तपाईँ। अस्ति म यस्तै कार्यक्रमबाट गइरहेको थिएँ, चक भएर बसेको यहाँ थिएँ, चक लाल चक। अनि के हो यत्रो दुःख गर्छौँ हामी, कराउँछौँ, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण, कति ठाउँ पुग्छौँ हामीले, दुई पैसा कमाएर लिएर आउँछौँ। तिमीहरूलाई चाहिँ घरमा बसेर एकदम लाली महिनाको 4-4 किलो लिपस्टिक किन्ने, कहाँबाट तँलाई मैले पैसाले पुऱ्याउँ भनेको, किन कराउँछौ बुढा, 2 किलो त तिमी आफै खान्छौ है भन्छ ल्याएर, कसैले खान्छ होला त यस्तो कुरो? गलत हो। हाँसो ठट्टा रमाइलो मनोरञ्जनको साथमा अगाडि बढौँ। यति बेला लालबहादुर दाई कता हुनुहुन्छ? लालबहादुर अघि एकदमै राम्रो म्याजिक। ओके दाई, धेरै धेरै तपाईँलाई हाम्रो रोल्पामा हाम्रो राप्तीमा स्वागत छ दाई। र म धेरै यस्ता कार्यक्रममा सँगै गएका छौँ। सबैजनाले 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ 5000 रुपियाँ 10,000 रुपियाँ 15,000 रुपियाँ 20,000 रुपियाँ 1 लाख रुपियाँ 2 लाख रुपियाँ जति यहाँ पछाडि लगाउनु यस्तोमा यहाँ हाल्ने पुरा दिइरहनु भएको, हिँडिरहनु भएको। बाबा के जमाना आयो यार, किन त्यहाँ चस्मा लगायो होला भनेर सोधेँ मैले। भाइ किन चस्मा त्यहाँ लगाउनु भएको भनेको, कुरा नगर्नु दाइ, आज 3 दिन भयो झाडा पखाला भएको थिएँ, त्यहाँ चस्मा लगाएर झाडा पखाला सन्चो होला त। त्यसैले जसको जहाँ स्थान छ त्यसको त्यही प्रयोग गरौँ। दिनमा एकपटक हाँसौँ। बिहान मैले होटलबाट देखिरहेको थिएँ, यहाँ बिहान योग गर्न आउने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। योग गर्न आउनुभएका आज कति योग गुरुहरूलाई प्रणाम छ, एकदमै राम्रो। अनुलोम विलोम कपाल भाती नाना भाती के के जाति, अहिले योगले धेरै कुरा सिकाएको छ। बिहान मैले देखेँ सबैजनाले यहाँ पुरा ह ह ह ह ह गरेर हाँसिरहनु भएको थियो। हो, हाँसो त्यसरी हाँस्नुपर्छ। आजभोलि हामी एकदमै लोभी भएको छौँ, एकदमै कन्जुस भएको छौँ। हामीले अहिले मुठी कस्छौँ, कसैलाई सहयोग गर्दैनौँ, कसैलाई दान पुण्य गर्दैनौँ है, जम्मै नखाने नखाने चिज खान्छौँ, विषादी खान्छौँ, हरेक गर्छौँ। त्यसैले योग गर्नुपर्छ दिनमा एकपटक, त्यसैले हाँस्नुपर्छ दिनमा एकपटक। जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ, जो धेरै नाच्छ त्यो पनि धेरै बाँच्छ। हामी त हाँस्छौँ, ल हाँस्नुहोस् भने त्यो किराले खाएको दाँत देखाएर त्यसरी होइन, हाँसो भित्रैबाट आउनुपर्छ अनि मात्रै आराम हुन्छ। तर भित्रैबाट आउने गरी हाँस्दाखेरि बेफाइदा हुनसक्छ। बुढा आमा बुवाहरू पनि हुनुहुन्छ आजभोलि, सबैले चाहिँ नि दाँत हुन्छ नि डुप्लिकेट लाउनु भएको हुन्छ कि, मेरी आमाले पनि डुप्लिकेट दाँत लाउनु भएको छ, बुढी हुनुहुन्छ 75 वर्षकी। अस्ति एउटा कार्यक्रममा लगेर गएको हँसाउँदै थिएँ, आमा त गरेर हाँसेको, दाँत त उचुटेर बाघको मुखभित्र परेछ। भनेको त्यति बेसरी पनि आउनु, दाँतको पनि ख्याल गर्नुपर्छ, हरेक कुरा हुन्छ।
सपनीमा आइरहन्छु, सपनीमा आइरहन्छु, गीत बनाई गाइरहन्छु, सपनीमा आइरहन्छु, गीत बनाई गाइरहन्छु, मेरो धरती मेरो रोल्पा, मेरो धरती मेरो रोल्पा, मेरो प्यारो प्यारो रोल्पा, मेरो धरती मेरो प्यारो। त्यही छन् मेरा आफन्तहरू, त्यही छन् दौतरी, त्यही छन् मेरा आफन्तहरू, त्यही छन् दौतरी, त्यही छन् मैले बालक कालमा खेलेका चौतारी, यही छन् मैले बालक कालमा खेलेका चौतारी, मेरो प्यारो जन्मभूमि, मेरो प्यारो जन्मभूमि, कसरी यति छिटै भुल्न सक्छु म, आँखाभरि राखिरहन्छु, आँखाभरि राखिरहन्छु, सपनीमा